हेलो हजुर, सम्पूर्ण मेरो युट्युब च्यानल भिजिट गर्नुहुने सम्पूर्ण मेरो चाहिँ भ्युअर साथीहरूलाई नमस्कार। आजको यस श्रृङ्खलामा भने म विशेष गरेर नेपालीको खेल कै विषयवस्तुलाई समेटेर अगाडि बढ्दैछु। आज पनि विशेष गरेर अस्तिको भागमा नेपालको फुटबलको विषयमा थियो भने आजको श्रृङ्खलामा भने म क्रिकेटको विषयमा केही चर्चा गर्नेछु। हालै मात्र नेपालको चाहिँ नि क्रिकेट टिममा 32 जना सदस्यहरूलाई लिएर अहिले क्लोज क्याम्प सुरु भएको छ। हाम्रो क्रिकेटको हेड कोच स्टुवर्ट लले यसपालि भने पुरानै खेलाडीहरूलाई समेटेर क्लोज क्याम्प बनाएको छ, जसमा विशेष गरेर एउटा अविनाश बोहरा भन्ने हाम्रो फास्ट बल र डेथ ओभर स्पेसलिस्टमा गनिने नेपालकै टी20को विशेष बलर र भन्नुपर्दा नेपालको चौथो चाहिँ सबैभन्दा धेरै विकेट टेकर खेलाडी हो अविनाश बोहरा। विशेष गरेर एकदम फास्ट बल फाल्ने गर्दछ भने उनले कम खेलमा धेरै विकेट लिएको छ। तर विशेष गरेर अब सन्दीप लामिछाने, करण केसी र सोमपाल कामी पछिको चौथो नम्बरमा अविनाश बोहरा थिए। उनी कम गेममा एउटा एभरेजको हिसाबमा भन्ने हो भने राम्रो विकेट टेकर हो र उनी अहिले नेपालको चौथो नम्बरमा थिए। र यसपालि भने कोच स्टुवर्ट लले उनलाई टिममा यो 32 जनाको क्याम्प बाहिर राखेको छ भने एउटा नयाँ र एकदम चाहिँ सनसनीपूर्ण र धेरै नेपाली क्रिकेट फ्यानहरूले खोज्ने गरेको एउटा अनुहार थियो अब्दुल आलम अन्सारी, आदिल आलम अन्सारी, अब्दुल होइन आदिल आलम अन्सारी लाई चाहिँ अहिले समावेश गरेको छ टिममा। उनी भनेको नेपालको हार्ड हिटर र चाहिँ विशेष गरेर टी20मा एकदम ठुलो सटहरू खेल्न पर्ने, थोरै बल हुने हुन्छ र थोरै बलमा धेरै रन बनाउनु पर्ने हुँदा ठुला ठुला सटहरूको आवश्यकता पर्दछ। विशेष गरेर आदिल आलम अन्सारी भनेको नेपालको एकदम हार्ड हिटर हो, जसलाई हेलिकप्टर सट हान्न सक्ने नेपालको एकमात्र खेलाडी हो, जो आजभन्दा झन्डै 3 वर्ष अगाडि, अब 28-29 महिना अगाडि नेपालको घरेलु टिममा केपी ओली कप भइराखेको थियो कि पिएम कप के भइराखेको थियो, त्यो समयमा उनलाई चाहिँ म्याच फिक्सिङको आरोपमा चाहिँ नि यो रकम लिएर चाहिँ म्याचलाई फिक्सिङ गरेको भन्ने आरोपमा, अपुष्ट चाहिँ आरोपमा उनलाई समातिएको थियो। समातेको भन्दा पनि उनको केस चाहिँ अदालतमा थियो, जसले गर्दाखेरि टिम बाहिर थिए र उनी अदालतमा केस चलिरहेको अवस्थामा उनी गेम खेल्न नसक्ने र आइसिसीले पनि आफ्नो करप्सन ब्युरोमा यो विषयवस्तु के हो भन्ने कुराहरू बारेमा चाहिँ नेपालको क्रिकेट सङ्घ क्यानले एउटा पत्र पठाएको थियो। त्यो विषयको चाहिँ केस चलिरहेको हुँदाखेरि चाहिँ भनेर जानकारी गराएको अवस्था थियो। नेपालमा चाहिँ यो म्याच फिक्सिङको विषय चाहिँ खास के हो त भन्ने कुरा फिक्स रहेनछ, जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ अदालतमा पनि यसको विषयमा कुनै पनि निर्णय हुन सकेन र यो अपुष्ट खबर र कुनै पनि त्यसको चाहिँ यो विषयमा घुस लिएको भन्ने विषय चाहिँ पुष्टि हुन नसकेपछि उनलाई आइसिसीले चाहिँ वैशाखमा मात्रै चाहिँ नि निर्दोष ठहर गरेर अब गेममा घरेलु मैदानमा प्रवेश गर्दै घरेलु टिमहरूमा घरेलु गेमहरू खेल्दै त्यसपछि गएर अन्तर्राष्ट्रिय खेलहरू चाहिँ खेल्नको लागि अनुमति दिएको थियो। त्यसै अनुरूप कोचले यसपालि चाहिँ टिममा क्लोज क्याम्पमा 32 जनाको सदस्यमा बोलाएको छ र उनले त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँ गइसकेपछि कस्तो खालको चाहिँ नि पर्फर्मेन्स दिन्छ। उनी एकदम मेहनती मान्छे, जस्तो फुटबलमा चाहिँ क्रिस्टियानो रोनाल्डो भने जस्तै चाहिँ नि नेपालको लागि चाहिँ उनी एउटा क्रिकेटमा चाहिँ त्यस्तै खालको एउटा एकदम मेहनती, आधा रातसम्म पनि उनले चाहिँ घरेलु उनले अभ्यास गर्ने। क्रिस्टियानो रोनाल्डो सबैभन्दा पहिला चाहिँ नि मैदानमा पुग्छ र सबैभन्दा पछाडि सबै गइसकेपछि आफ्नो अभ्यास सकेर फर्किन्छ अरे भन्ने सुनिन्थ्यो र अहिले यो आदिल आलम अन्सारीको पनि त्यस्तै सुनिन्छ। उनी चाहिँ आधा रातसम्म पनि अभ्यासमा व्यस्त भन्ने खालको चाहिँ समाचारहरू आइरहेको छ र जहाँसम्म लाग्छ उनी एक चाहिँ एकदम कुनै पनि समय कुनै पनि परिस्थितिसँग चाहिँ जुझ्न सक्ने मान्छे रहेछ जस्तो लाग्यो। किनभने नेपालमा त्यस्तो खालको एउटा म्याच फिक्सिङको आरोप लागिसकेपछि कुनै पनि खेलाडीहरूले त्यहाँबाट चाहिँ मुक्ति पाइसकेपछि विदेशमा हम्फाल्ने हुन्थ्यो, तर उनी भने भारतको विभिन्न घरेलु क्रिकेट टिममा सँग गएर आफ्नो खेललाई निरन्तर रूपमा आफूलाई निखारिराख्यो र आफूलाई निरन्तर रूपमा त्यसमा घुलमिल गराइराख्यो। उनी आफ्नो खेल जीवनबाट कहिले पनि विचलन भएनन् र फलस्वरूप उनी फेरि पुनः अहिले नेपालको राष्ट्रिय क्लोज क्याम्पमा समावेश भएको छ। अब यसबाट कोचले अन्तिम 14मा छनौट गर्छ या गर्दैन, उनलाई कतिको विश्वास गर्छ, अहिले क्लोज क्याम्पभित्र उनको अभ्यास कस्तो खालको हुन्छ र त्यहाँको गेमहरू उसले अब उनी बलर पनि हुन्, अलराउन्डर हुन्, जसले गर्दा उनलाई सेलेक्ट हुन सक्ने एउटा आधारहरू मैले देखिरहेको छु। सम्पूर्ण अहिलेसम्म जति पनि क्रिकेट प्रेमी साथीहरू थियो, आजभन्दा 3-4 वर्ष अगाडिको पपुवा न्युगिनीसँग उनले चाहिँ गेम खेल्दाखेरि एकदम चाहिएको अवस्थामा 11 बलमा 31 रन हानेको थियो। अन्तर्राष्ट्रिय चाहिँ गेममा उनको त्यो नै त्यतिखेरको अवस्थामा त्यो नै अन्तिम गेम भएको थियो, जसले गर्दाखेरि त्योभन्दा पछाडि गेम खेलेको भए र त्यसपछि गेम खेल्न नसकेको भए दर्शकहरूले के भन्थ्यो त्यो अलग कुरा थियो। तर त्यतिखेर उनले एउटा देखाएको एउटा जुझारुपनले गर्दाखेरि सम्पूर्ण नेपाली क्रिकेट प्रेमी साथीहरूले सन्दीप लामिछाने पछि उनलाई सबैभन्दा बढी रुचाइएका एक खेलाडी थिए, जसलाई नेपाली फ्यानहरूले आदिल आलम अन्सारीलाई हरेक म्याचमा सम्झिने गर्दथे भने अहिले आदिल आलम अन्सारी पुनः फेरि नेपाली उसमा क्लोज क्याम्पमा फर्किएको छ, फर्किन सफल भएको छ। र यही अवस्थामा उनले कस्तो खालको पर्फर्मेन्स दिन्छ र त्यसपछि अन्तिम 14मा पर्छ र फेरि अब अन्तिम 14मा पर्छ। अहिले भने नेपाली क्रिकेट टोलीले धेरै गेमहरू खेल्न पर्ने र धेरै गेमहरूको लागि चाहिँ सेड्युल टाइम टेबलहरू उनीहरूले फिक्स भइसकेको अवस्था छ। अस्ट्रेलियामा गएर चाहिँ नि अस्ट्रेलियन क्लब टिम, बङ्गलादेश, पाकिस्तानका ए टिम, बङ्गलादेशका ए टिम तथा अस्ट्रेलियाका विशेष र चर्चित खेलाडीहरूसँग र त्यहाँको क्लबहरूसँग गरी कम्तीमा पनि 6वटा गेम खेल्ने तालिका छ नेपालको। साथै त्यसमा पाकिस्तानको ए, बङ्गलादेशको ए र अस्ट्रेलियाका बाँकी 5वटा 6वटा टिम, बाँकी 4वटा टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। त्यहाँको पर्फर्मेन्सहरू कस्तो हुन्छ, त्यहाँ एक हिसाबले नेपालको लागि त्यो कुनै एकदम चाहिँ नि उपाधि र भोलिको भविष्यको लागि केही नभए तापनि त्यो एकदम ठुलो म्याच हुनेछ। किनभने त्यो विश्वकप छनौट त होइन, त्यहाँ हार या जितले नेपाललाई भोलिको गन्तव्यलाई सहज हुने या अप्ठ्यारो हुने भन्ने कुरा होइन, तर त्यहाँ खेलेका खेलहरू, त्यहाँबाट खेल्ने, त्यसबाट सिक्ने गेमहरू, पाठहरू र ठुला खेलाडीहरूसँगको बल क्षमताले गर्दाखेरि चाहिँ नि कस्तो खालको आफ्नो प्रस्तुतिहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ तत्काल हामी इस्ट एसिया जोनबाट चाहिँ हाम्रो अहिले T20 world cup qualifier हुँदैछ 2026को लागि, त्यसको लागि चाहिँ नि एउटा अभ्यास जस्तो हुनेछ भने। त्यसपछि हामीले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग चाहिँ नि T20 tie series हुँदैछ, जसमा वेस्ट इन्डिज भनेको दुईचोटि विश्वकप विजेता वान डेको र दुईचोटि T20 विश्वकप विजेता गरेर एकदम चाहिँ नि विश्वमा सबैभन्दा खतरा सर्ट प्रहार गर्ने फास्ट बल र चाहिँ नि भनिन्छ त्यहाँको बलहरू एकदम चाहिँ विश्वकै उत्कृष्ट चाहिँ फास्ट हुन्छ भन्ने कुराहरू छन्, जसले गर्दाखेरि त्यो टाई सिरिजबाट नेपाली युवाहरूले, नेपाली खेलाडीहरूले त्यसबाट धेरै ठुलो सर्टहरू कसरी खेल्ने, धेरै ठुला फास्ट बलरलाई कसरी नियन्त्रण गर्ने, कसरी सर्ट खेल्ने, कसरी सेलेक्सन गर्ने र आफ्नो मनोबललाई त्यहाँ मापन गर्ने एउटा अवसर बन्नेछ। वेस्ट इन्डिजसँगको म्याच सम्भवतः त्यहाँ दुबईमा यो गेम भने युएईमा हुनेछ। आयरल्यान्डसँग पनि नेपालको चाहिँ T20 series हुने भन्ने कुराहरू छ, तर यो अहिलेसम्म पुष्ट यो भइसकेको छैन। नेपालकै टियु मैदानको चाहिँ तयारी भएको अवस्थामा नेपाली क्रिकेट फ्यानहरूको अगाडि नेपाली भूमिमा नेपाली मैदानमै चाहिँ गेम म्याच गराउने चाहिँ नेपालको क्रिकेट सङ्घ क्यानको चाहिँ विशेष जोडबल गरिरहेको छ। तर अहिलेको अवस्थामा भने टियुमा एउटा चाहिँ ग्राउन्डहरू निर्माण कार्य तीव्र गतिमा भइराखेको र तत्काल त्यो भ्याइ नसक्ने भएको हुनाले कुनै मितिहरू फिक्स भइ नसकेको छ। ठिक छ। वेस्ट इन्डिजसँगको T20 series खेले पश्चात तत्काल नेपालले चाहिँ नि T20 World Cup qualifier East Zone अन्तर्गतको चाहिँ नि गेमहरू खेलिनेछ, जसबाट क्वालिफाई हुने टिमहरूले इन्डिया र श्रीलङ्कामा हुने 2026को 2026को चाहिँ World Cup T20 World Cup खेल्न पाउनेछ। हालसम्म T20 world कपको लागि 15वटा देशहरूको चाहिँ नि छनौट भइसकेको छ, क्वालिफाई भइसकेको छ। अब पूर्ण सदस्य राष्ट्रहरू लगायत अहिले चाहिँ नि छनौट भएका, नयाँ छनौट भएका देशहरू जस्तो क्यानाडा भए, नेदरल्यान्ड्स भए, इटली भए, त्यसपछि गएर चाहिँ नि क्यानाडा भइहाल्यो। र अब भने अफ्रिका र एसियाबाट चाहिँ नि गरी 5वटा टिमहरूको छनौट हुन बाँकी छ, जसमा चाहिँ नि नेपाल लगायत एसियाका 3वटा टोलीहरूले चाहिँ नि T20 world कपको लागि 2026को लागि चाहिँ नि इन्डिया र चाहिँ श्रीलङ्कामा हुने गेमहरू खेल्नको लागि छनौट हुँदैछ, जसमा चाहिँ अहिले क्वालिफायरको लागि चाहिँ 9वटा देशहरूले प्रतिस्पर्धा गर्नेछ। टप 3मा रहने देशहरू 2026को लागि क्वालिफाई हुनेछ, जसमा 3वटा समूहमा विभाजन गरेको यो गेमलाई जापान, नेपाल र कुवेत समूह बीमा छ। नेपालले जापान र कुवेतसँग गेम खेलिसकेपछि त्यहाँ रहेका दुईवटा टप 2 टिम, अब 3 मध्येबाट चाहिँ एउटा टिम बाहिरिने छ र चाहिँ दुईवटा टिम चाहिँ ग्रुप विजेता र उपविजेता भएर चाहिँ फेरि उसको लागि अन्तिम सिक्सको लागि चाहिँ छनौट हुनेछ, जसमा चाहिँ नि अब हङकङ, पपुवा न्युगिनी, ओमान चाहिँ नि त्यसपछि गएर युएई, कतार जस्ता देशहरू त्यसबाट आउनेछ। त्यसबाट देशहरूबाट आएका 4वटा देशहरू र यताबाट जाने दुईवटा 6वटा गरेर र चाहिँ अन्तिम सिक्स खेल्नेछ, जसमा चाहिँ नि ग्रुप समूहमा नेपालले दुवैवटा टिमलाई जितेको खण्डमा नेपालले दुई नम्बरसहित अगाडि जान सक्नेछ, तर दुईवटा मध्येमा एउटालाई मात्रै जित्न सकेमा नेपाल 0 नम्बरको साथ अगाडि बढ्न सक्नेछ। जे होस्, अहिलेको इस्ट एसिया जोनको तर्फबाट अहिले समग्रमा हेर्दाखेरि नेपाल एउटा चाहिँ नि टप टिम हो, जसमा चाहिँ एसोसिएट मध्येको चाहिँ नेपाल एकदम चाहिँ बलियो एसोसिएटको चाहिँ नम्बर 1 टिम नै नेपाल हो। र क्रिकेट T20 क्रिकेटमा चाहिँ नि त्यस्ता केही सानातिना यो ऱ्याङ्किङहरूले खासै फरक नपार्ने र कुनै पनि बेला कुनै पनि टिमले चाहिँ नि यो पछार्न सक्ने भएको हुनाले यसमा भने नेपाल सजग रहन पर्नेछ। जस्तै कि T20को जस्तो अहिले चाहिँ नि युरोपबाट चाहिँ नि एसोसिएट राष्ट्रकै टप टिम स्कटल्यान्ड चाहिँ त्यहाँबाट बाहिरिएको छ। इटलीले यसपालि चाहिँ पहिलोपटक इतिहासकै पहिलोपटक चाहिँ T20 चाहिँ I international जस्तो कि अब इन्डिया र चाहिँ श्रीलङ्कामा हुने गेममा छनौट भइसकेको छ। युरोपबाट दुईवटा टिमले चाहिँ नि छनौट गर्नेमा नेदरल्यान्ड्स र इटली भएको छ। इटली पहिलोचोटि इतिहासको पहिलोचोटि छनौट हुन सफल भएको छ भने नेपालले पनि धेरै कुराहरूमा ध्यान दिनुपर्दछ। सानोतिनो टिमहरू सम्झेर उनीहरूलाई अलिकति हेलचक्राइ गर्नु हुँदैन। क्रिकेटको कुरा हो, कुनै पनि बेला झुक्किन सक्छ। त्यसैले सजग रहनुहोला। सजगताको साथ गेमलाई एकदम ध्यान दिएर खेलाडी यो र त्यो भन्दा पनि कोचले चाहिँ चाहिने चिजहरू, पुरानो खेलाडी नयाँ खेलाडी भन्ने कुरामा विवाद होइन कि अब अहिलेको विदेशी खेलाडीहरू कस्तो छन्, विपक्षी कस्तो छन्, विपक्षीको बलिङ गर्ने क्षमता कस्तो छ, कस्तो स्पिडमा बलिङ गर्छ, नेपालले कस्तो खालको सर्ट खेल्छ, त्यो हिसाबले चाहिँ नेपालमा टिम सिलेक्सन गरोस् भन्ने चाहन्छु। साथै नेपाली क्रिकेट टिमलाई आगामी निकट भविष्यमै चाहिँ अब टेस्ट राष्ट्र मान्यता प्राप्त गर्नको लागि जोडबल गरिराखेकै अवस्थामा नेपालले यो गेमहरूलाई चाहिँ एकदम ध्यानपूर्वक खेलेर अगाडि बढ्नुपर्छ, छनौट हुनुपर्छ भन्दै अहिले नै अग्रिम शुभकामना व्यक्त गर्दछु। साथै हालसालै अब यो विषय भयो, नेपाली क्रिकेट टिमको विषयमा भयो। अब भने म विशेष गरेर एनपिएलतर्फ जाँदछु। एनपिएलमा यसपालि दोस्रो चरणको एनपिएल चाहिँ नै हुँदैछ। पहिलो संस्करणको एनपिएलमा केही आर्थिक अनियमितता भएको भन्दै एनपिएलले अब यो संस्करण दोस्रो संस्करण चाहिँ उता छिनोफानो नभएसम्म गेम कुनै पनि क्रियाकलाप नगर्न, आइपिएल सम्बन्धी कुनै पनि क्रियाकलाप नगर्न मन्त्री तेजु लाल चौधरी द्वारा चाहिँ नि राखेपाको एउटा लेटर प्याडमा नेपाल क्रिकेट सङ्घ क्यानलाई एनपिएल सम्बन्धी गतिविधिहरू रोक्नको लागि निर्देशन गरिएको, तर त्यो पनि पूर्वाग्रही देखिएको हुनाले अहिले त्यो सम्बन्धी चाहिँ विवादमै छ। र साथै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि क्रिकेट सम्बन्धी कुनै पनि क्रियाकलापमा सरकारले हस्तक्षेप नगर्ने र मन्त्रीहरूले हस्तक्षेप गर्न नहुने भन्दै यथाशीघ्र आफ्नो गतिअनुसार भव्य र सभ्य तरिकाले चाहिँ एनपिएलको सिजन 2 सम्पन्न गर्नको लागि तयारी गर्नुहोस् भनिसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली मान्छे पनौती भए तापनि निकै बाठो छ, किनभने नेपालमा नेपाली क्रिकेट फ्यानहरू, नेपाली क्रिकेट फ्यान मात्र होइन, नेपालमा खेलप्रेमी चाहिँ दर्शकहरू धेरै भएको हुनाले चाहे क्रिकेट होस्, चाहे भलिबल होस्, चाहे फुटबल हो, नेपालमा यो खेलप्रेमी दर्शकहरू धेरै छ, जसले गर्दाखेरि सबैको मनोकामना, मनोबल र चाहिँ इच्छा र चाहनाहरूलाई ध्यानमा राखेर केपी शर्मा ओलीले मान्छे चोत्रियै हो, जसले गर्दाखेरि चाहिँ भित्री राजनीति के छ उनीहरूले जानुन्, तर बाहिरको रूपमा चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीद्वारा चाहिँ नि एनपिएल जसरी हुन्छ भव्य र सभ्य तरिकाले सम्पन्न गर्नु भनी निर्देशन गरिसकेको अवस्थामा मन्त्रीले बेवजह चाहिँ क्रिकेटलाई एनपिएललाई रोक्न नहुने र यदि त्यस्तो कार्य भएको अवस्था छ भने तत्काल चाहिँ गेमलाई एनपिएललाई चाहिँ दोस्रो संस्करणलाई चाहिँ नि भव्य र सभ्य तरिकाले अगाडि बढाउनुहोस् भनेर निर्देशन दिइसकेको अवस्था छ। जसले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आफैले चाहिँ एनपिएल सम्बन्धी दोस्रो चरणको गतिविधिहरू अगाडि बढाउनुहोस् भनिसकेपछि नेपाली क्रिकेट फ्यानहरू लगायत सम्पूर्ण नेपाली टिम फ्रेन्चाइज आठवटै फ्रेन्चाइज टोली एकदमै खुसी भएको अवस्था छ। क्यान पनि आफ्नो तीव्र गतिमा आफ्नो कार्यलाई अगाडि बढाइराखेको अवस्था छ। क्यानमा आर्थिक अनियमितता भने निश्चित रूपमा भएकै हो, त्यसमा चाहिँ नि झकझकाउनु जरुरी छ। यसको मतलब यो होइन कि क्यानले चाहिँ कुनै गल्ती नै गरेको छैन, पारस अब सचिवहरूले कुनै गल्ती नै गरेको छैन, चाहिँ यो सबै चाहिँ यो मन्त्री राखेपा र चाहिँ यो अन्य यो राजनीतिक दलहरूको चालखेल मात्रै हो भन्ने कुराहरू पनि गर्नु हुँदैन। किनभने मान्छे हो, नेपालमा कुन मान्छेको के भर हुन्छ र कतिखेर, तर जे होस् झकझकाउनु भने पर्दछ। कसैलाई पनि 100% आँखा चिम्लेर विश्वास गर्ने वातावरण नेपालमा अहिले कुनै पनि अवस्थामा छैन। जसले गर्दाखेरि अहिले यदि पोहोरको सालमा केही मात्रामा आर्थिक अनियमितता भएको थियो, पुरा हिसाब देखिएको थिएन भनेदेखि यो पटक पनि चुपचाप लागेर बसेको अवस्थामा अर्को यो पटक झनै धेरै चाहिँ भ्रष्टाचार हुनसक्छ, झनै धेरै चाहिँ आर्थिक अनियमितता हुनसक्छ। त्यसैले कुनै पनि कुरालाई बेलैमा सजग रहनु, बेलैमा सजग भएर चाहिँ नि यस विषयमा प्रश्न उठाउनु, प्रश्न सवाल जवाफ हुनु जरुरी छ। किनभने बाँकी आगामी दिनहरूमा पहिलो चरणमा चाहिँ थोरै लाख चाहिँ अनियमितता भएको थियो भने र यसपालि चुपचाप बसेको अवस्थामा अब करोडौँ हुनसक्छ। त्यो भन्ने कुराहरू बेलैमा कुनै पनि कुराहरूमा जानकारी गराउनु, बेलैमा प्रश्न जवाफ हुनु, सवाल जवाफ हुनु जरुरी हुन्छ, ताकि चाहिँ नि ल है अब यो कार्य नगरौँ, भोलि आएर आज प्रश्न उठिसकेको छ, अब भने यो विषयमा छर्लङ्ग हुने अवस्थाहरू आउँछ भन्ने कुराहरू हुनसक्छ र प्रश्न उठेको राम्रो कुरा हो। अब गेम नेपाल क्रिकेट can सम्बन्धी चाहिँ कुनै छानबिनै हुनु हुँदैन भन्ने कुरा पनि होइन, छानबिन हुनुपर्छ। किनभने एउटा संस्था हो, त्यहाँ संस्थाभित्र सबै मान्छे गतिलो पनि हुनसक्छ भन्ने पनि होइन। कतिपय मान्छेहरूले खाना नपाएर त्यसको विवाद गरेका पनि हुन सक्छन् भने कतिपय अवस्थामा त्यो एकदम जरुरी भएरै त्यहाँ भएरै त्यो घटनाहरू भएकै हुनाले नै प्रश्न उठेको पनि हुनसक्छ। कसैले पनि आँखा चिम्लेर विश्वास गर्ने वातावरण नेपालमा छैन। यदि होस् त्यसमा चाहिँ नि छानबिन हुँदै गर्छ उतापट्टि के विषय हो, तर अबको दोस्रो चरण पनि हो चाहिँ भव्य र सभ्य तरिकाले नेपाल क्रिकेट सङ्घ ले चाहिँ नि क्यानले चाहिँ एकदम चाहिँ भव्य र सभ्य तरिकाले दोस्रो संस्करणको गेमहरू सुसम्पन्न गरोस्, आयोजना गरोस् भन्ने चाहिँ म एकदम शुभकामना दिन्छु। यसैबाट नेपालमा आठवटै टिमहरूले आफ्नो खेलाडीहरूलाई, मुख्य मुख्य खेलाडीहरूलाई रिलिज गरिसकेको छ भने, रिटेन गरिसकेको छ भने बाँकी उनीहरूलाई अब यो चाहिँदैन, फेरि बाँकी बदलामा हामी अर्को खेलाडीहरू लिन्छौँ भन्ने चाहिँ अवस्थामा चाहिँ रिटेन खेलाडीहरूलाई पनि उनीहरूले रिटेन गरिसकेको अवस्था छ भने रिलिज पनि गरिसकेको अवस्था छ। आठवटै टिम यसपालि आठवटै टिमको मालिकहरूले यसपालि विदेशी खेलाडीहरूलाई, ठुल्ठुला खेलाडीहरूलाई नेपालमा ल्याउने र नेपालको गेम खेलाउने, जसले गर्दा विदेशको ठुला ठुला खेलाडीहरूसँग यदि गेम खेलेको अवस्थामा नेपालको खेलाडीहरूले पनि त्यसबाट धेरै कुरा सिक्न सक्छ। जसले गर्दाखेरि यो फ्रेन्चाइज गेमहरू चाहिँ हुनैपर्दछ। एक यो भनेको खेलाडीको गेममा विदेशी खेलाडीहरू आइसकेपछि ठुला गेम, ठुला सर्ट, ठुला खेलाडीहरूसँग खेल्ने र घुलमिल हुने र तिनीहरूबाट चाहिँ धेरै कुराहरू सेयर गर्न सकिन्छ। उनीहरूले जानेको कुराहरू र नेपालले के के गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू विदेशीहरूले ठुला गेमहरू खेल्दाखेरि उनीहरूले भोगेका, गरेका र प्राप्त गरेको अनुभवहरूलाई नेपाली खेलाडीहरूले सेयर गर्ने अवसर पनि हुन्छ। भनेदेखि यो आइपिएल एनपिएलबाट चाहिँ एउटा व्यावसायिक खेलाडीहरू जस्तै नेपालको कतिपय खेलाडीहरूले अब ग्रेड ए, बी, सी गरेर अहिले चाहिँ ग्रेडमा बसेर चाहिँ जति स्यालेरी खाइराखेको छ त्यो भनेको एउटा नाम मात्रै हो। एउटा चाहिँ एक वर्षमा आउने स्यालेरी नेपाली खेलाडीले एउटा ब्याट र चाहिँ नि उनीहरूले आफ्नो लाउने पोसाक किन्दाखेरि जान्छ। उनीहरूले खानेसानेको कुराहरू यताउता आफ्नो परिवारहरू हेर्ने अवस्था छैन। जसले गर्दाखेरि फ्रेन्चाइज गेमहरू भइराखेको निरन्तर रूपमा चाहिँ नेपालको चाहिँ घरेलु मैदानमा घरेलु क्रिकेट भइराखेको अवस्थामा नेपाली खेलाडीहरूले व्यावसायिक तरिकाबाट पनि आफूलाई जीविकोपार्जन गर्न सकिन्छ। जो राष्ट्रिय टिममा पर्न सक्छ उनीहरूले राष्ट्रिय लेभलबाट पनि खान्छ भने जो राष्ट्रिय टिममा खेल्न अवसर नपाएका तर धेरै राम्रा खेलाडीहरूले घरेलु लिग मार्फत चाहिँ आफ्नो घर परिवार, आफ्नो पारिवारिक अवस्था जिम्मेवारी, जसले गर्दाखेरि विदेश नगइकन नेपालमै केही गर्न सक्ने अवस्था पनि बन्दछ। यो भनेको आर्थिक पक्ष भयो। एनिवे एनपिएल भनेको हुनुपर्छ नेपालमा। एउटा क्रिकेट भनेको अहिले विश्वकप खेलिसक्यो, साउथ अफ्रिकासँग 2024मा झन्डै झन्डै अब जितिसकेको अवस्था हो। र नेपाली खेलाडीहरूसँग केही अनुभवहरूको कमी होला अथवा भाग्यले साथ दिएन होला अथवा के भयो होला, त्यस्तो अवस्थामा नेपाली गेम गुमाउनु पर्यो। जे होस् त्यसबाट धेरै कुराहरू सिकेको छ नेपाली खेलाडीहरूले। क्रिकेट भनेको एउटा देशको एउटा गहना हो क्रिकेट खेलाडीहरू भनेको, र क्रिकेटले नेपाललाई विश्वमा परिचित गराइसकेको छ। नेपालका चाहिँ क्रिकेट खेलाडीहरू जो सन्दीप लामिछाने जो चाहिँ विश्वका धेरै फ्रेन्चाइज लिगहरू खेलिसकेको अवस्था छ भनेदेखि नेपालमा धेरै धुरन्धर चाहिँ खेलाडीहरू पनि छन्, जसले गर्दा नेपाली क्रिकेटले निकट भविष्यमा धेरै माथि गएर गेम खेल्नेछ भन्ने आशा राख्दछु। नेपालको क्रिकेट खेल प्रेमी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई यो मेरो भिडियो हेरिसकेपछि मेरो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा मैले यस च्यानल मार्फत चाहिँ गेमहरूको प्रत्यक्ष प्रसारण गर्न जाँदैछु। त्यसैले साथीहरू, आगामी दिनहरूमा तपाईँहरूले सहज र सरल तरिकाले चाहिँ गेम हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। आजको यस श्रृङ्खला पनि म आज यहीँ बिदा गर्न यहीँ बन्द यहीँ सक्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।